प्रधानमन्त्री बालेनको सनसनीपूर्ण दाबी, नेपालले भारतको जग्गा मिचेको भनेपछि तहल्का, बेलायतसँग पनि कुराकानी भइरहेको खुलासा, विज्ञहरू राखेर टेबल टकको तयारी गर्दै बालेन शाह। प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल र भारतबीचको दशकौं पुरानो सीमा विवादका विषयमा अहिलेसम्मकै फरक र सनसनीपूर्ण दाबी गरेका छन्। संसदमा सांसदहरूले उठाएका राष्ट्रिय सरोकारका प्रश्नहरूको जवाब दिने क्रममा प्रधानमन्त्री शाहले आजसम्म देशका कुनै पनि प्रधानमन्त्रीले सार्वजनिक रूपमा नभनेको कुरा संसदको रोस्टमबाटै बोलेका हुन्। प्रधानमन्त्रीले आफ्नो सम्बोधनका क्रममा भारतले नेपालको जग्गा मिचेको मात्रै नभई नेपालले पनि भारतको भूभाग धेरै ठाउँमा मिचेको दावी गरेपछि संसदमा नयाँ बहस सिर्जना भएको छ। संसद बैठकमा श्रम संस्कृति पार्टीका सांसद आरएन राईले देशको सीमा सुरक्षा र नागरिकको अवस्थाबारे गम्भीर प्रश्न उठाएका थिए। सांसद राईले लिपुलेखसहित सीमा क्षेत्रमा बस्ने नेपाली नागरिकले आफ्नो देशमा सरकार भएको अनुभूति कसरी र कहिले गर्न पाउँछन् भनी प्रधानमन्त्रीलाई प्रश्न गरेका थिए। सांसद राईको उक्त प्रश्नको स्पष्टीकरण दिने क्रममा प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विवाद दुवै देशको कमजोरीका कारण उब्जिएको आशय व्यक्त गरे। उनले संसदमा भने, लिपुलेख र लिम्पिया धुराको बारेमा मैले अघि पनि भनिसके। तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति भर्खर प्रधानमन्त्री भएपछि थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। आफूले सरकारको नेतृत्व सम्हालेपछि मात्रै सीमा सम्बन्धी यथार्थ जानकारी पाएको बताउँदै प्रधानमन्त्री शाहले दुवै देशका तर्फबाट कमी कमजोरी भएको हुनाले अब यसलाई सौहार्दपूर्ण रूपमा सुल्झाउनु पर्नेमा जोड दिएका छन्। उनले थप स्पष्ट पार्दै भने, यो कुरा हामीले अस्ति भर्खरै थाहा पायौँ, त्यही भएर दुईटै देशले विस्तृत अध्ययन गरेर हामीले मिचेका छौँ वा उहाँहरूले मिच्नु भएको छ, त्यसको वास्तविक अवस्था के हो त्यसलाई सँगै बसेर एउटा असल साथीको रूपमा समाधान गर्ने हामीले सोच राखेका छौँ। प्रधानमन्त्रीको यो अभिव्यक्तिले नेपालको परम्परागत कूटनीतिक भाष्यमा ठूलो तरङ्ग ल्याइदिएको छ। यसअघि सोही बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेकी सांसद पद्मा अर्यालले पनि सीमा अतिक्रमणकै विषयमा सरकारको ध्यानाकर्षण गराएका थिइन्। सांसद अर्यालले लिपुलेख र लिम्पियाधुरा जस्तो संवेदनशील नेपाली भूभागमा भारत र चीनले नेपाललाई कुनै जानकारी नै नदिई एकतर्फी रूपमा व्यापारिक मार्ग बनाएको विषयमा प्रधानमन्त्रीको आधिकारिक धारणा माग गरेका थिइन्। यस गम्भीर विषयमा वर्तमान सरकारले कूटनीतिक तवरले के काम गर्दैछ भनेर उनले सोधेको प्रश्नको जवाफमा प्रधानमन्त्री शाहले सरकारले आवश्यक कूटनीतिक कदम चालिरहेको बताएका थिए। सांसद अर्यालको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री बालेनले भने, यस विषयमा नेपाल सरकारले अफिसियल रूपमा नै डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ। खुसीको कुरा त्यसको जवाब पनि हामीलाई प्राप्त भएको छ। प्रधानमन्त्रीका अनुसार भारतबाट आएको जवाफमा दुवै देशले आफ्नो तर्फबाट इतिहासका विदहरू, आधिकारिक सर्वेयरहरू र भूमि सम्बन्धी गहिरो जानकारी भएका विज्ञ व्यक्तिहरूलाई राखेर टेबल टक मार्फत यो सीमा विवादलाई स्थायी रूपमा समाधान गर्ने सहमति भएको छ। सीमा विवाद समाधानका लागि नेपालले भारत र चीनसँग मात्रै नभई बेलायत सरकारसँग पनि संवाद अघि बढाएको अर्को महत्त्वपूर्ण खुलासा प्रधानमन्त्री बालेन्द्र शाहले गरेका छन्। यो अर्को महत्त्वपूर्ण खुलासापछि बालेन शाहले भने वर्तमान सीमा समस्याको जरो ऐतिहासिक पृष्ठभूमिमा जोडिएको उल्लेख गरेका छन्। यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड अर्थात् बेलायत सरकारसँग पनि कुरा गरेका छौँ। उनले ब्रिटिशले इन्डिया छोड्दै गर्दाको समयदेखिकै समस्या अहिले हाम्रोमा बनिरहेको हुँदाखेरि यसमा इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता हो, प्रधानमन्त्री शाहले भने। आफ्नो मन्तव्यको अन्त्यमा प्रधानमन्त्री शाहले सीमा जस्तो अत्यन्तै संवेदनशील राष्ट्रिय मुद्दा सडकमा नारा लगाएर भन्दा पनि कूटनीतिक टेबल टक मार्फत शान्तिपूर्ण हिसाबले समाधान हुने विश्वास सांसदहरूलाई दिलाएका छन्।